साथीहरू नमस्कार। नेपाल विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले समृद्ध भएको मुलुक हो। नेपालमा विभिन्न 124 वटा भाषाहरू बोलिन्छन्। नेपालको विभिन्न भेगमा तथा विभिन्न जात जातिहरूले बोल्ने भाषा छुट्टा छुट्टै रहेका छन्। आउनुहोस् साथीहरू, आज हामी नेपालमा सबैभन्दा बढी बोलिने 10 प्रमुख भाषाहरूको बारेमा चर्चा गर्नेछौँ। नम्बर 10, डोटेली भाषा। नेपालको सुदूरपश्चिम क्षेत्र डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका क्षेत्रमा बोलिने डोटेली भाषा नेपालमा सबैभन्दा बढी बोलिने भाषामध्ये 10औं स्थानमा पर्दछ। डोटेली भाषालाई नेपाली भाषाको उपभाषाका रूपमा पनि लिइने गरिन्छ। डोटेली भाषा नेपालभर करिब 4,95,000 को आसपासमा बोलिने गरिन्छ। डोटेली भाषाको उत्पत्ति कहिलेदेखि भयो भन्ने बारेमा यकिन थाहा हुन नसके पनि यो भाषा परापूर्व कालदेखि नै बोलिँदै आइरहेको छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत कुमाउँ र गढवाल क्षेत्रमा बोलिने गढवाली र कुमाउनी भाषाका शब्द र लिपिहरू पनि डोटेली भाषासँग मिल्दोजुल्दो रहेका छन्। नम्बर 9, मगर भाषा। भोटबर्मेली भाषा समुदाय अन्तर्गतको मगर भाषा विशेष गरी गण्डकी क्षेत्रमा बढी बोलिने गरिन्छ। मगर भाषा गण्डकी क्षेत्रका अलावा देशभरिका मगर समुदायहरूको मातृभाषाको रूपमा रहेको छ। मगर भाषा अन्तर्गत ठुट, खाम, काइके र पोइके भाषा बोलिन्छ। मगर भाषा बोल्नेको सङ्ख्या 2078 को जनगणना अनुसार 8,10,000 को हाराहारीमा रहेको छ। नेपालका अलावा मगर भाषा सिक्किम, भुटान र म्यानमारमा समेत बोलिने गरिन्छ। नम्बर 8, नेवार भाषा। विशेष गरी नेवार समुदायको बाहुल्य क्षेत्र काठमाडौँ उपत्यकामा बोलिने नेवार भाषा नेपालका विभिन्न भेगमा बसोबास गर्ने नेवार समुदायहरूको मातृभाषाको रूपमा रहेको छ। नेवार भाषा भोट बर्मेली भाषा समुदाय अन्तर्गत पर्दछ। नेवार भाषाका 14 वटा लिपि रहेका छन्। तीमध्ये प्रमुख लिपिहरू रञ्जना, ब्रह्मी र भुजिमोल लिपि हुन्। नेवार भाषा बोल्ने मानिसहरूको सङ्ख्या नेपालमा करिब 8,63,000 रहेको छ। नम्बर 7, अवधी भाषा। भारोपेली भाषा परिवार अन्तर्गत पर्ने अवधी भाषा नेपालको पश्चिम तराईका क्षेत्रहरूमा बोलिने गरिन्छ। नेपालको पश्चिम तराईका अलावा अवध क्षेत्र, भारतको उत्तर प्रदेशका केही भूभागहरूमा यो भाषा ठूलो सङ्ख्यामा बोलिने गरिन्छ। नेपालमा अवधी भाषा बोल्ने मानिसहरूको सङ्ख्या करिब 8,63,000को हाराहारीमा रहेको छ। नम्बर 6, बज्जिका भाषा। नेपालको पूर्वी तराईमा बोलिने बज्जिका भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। बज्जिका भाषा नेपालका अलावा भारतको बिहार प्रदेशको समस्तीपुर, सीतामढी र मुजफ्फरपुरमा ठूलो सङ्ख्यामा बोलिने गरिन्छ। बज्जिका भाषा मैथिली भाषाको उपभाषाको रूपमा समेत लिइने गरिन्छ। 2078 सालको जनगणना अनुसार बज्जिका भाषा बोल्नेहरूको सङ्ख्या नेपालमा 8,42,000को हाराहारीमा रहेको छ। नम्बर 5, तामाङ भाषा। भोटबर्मेली भाषा परिवार अन्तर्गतको तामाङ भाषा नेपालको बागमती प्रदेशमा ठूलो सङ्ख्यामा मानिसहरूले बोल्ने गर्दछन्। बागमती प्रदेशका अलावा देशभर बसोबास गर्ने तामाङ समुदायको मातृभाषाको रूपमा रहेको तामाङ भाषा नेपालका अलावा भारतको सिक्किम, दार्जिलिङ र अन्य पूर्वोत्तर राज्य तथा भुटानमा समेत बोलिने गरिन्छ। 2078 सालको जनगणना अनुसार नेपालमा तामाङ भाषा बोल्ने मानिसहरूको सङ्ख्या करिब 14,23,000को हाराहारीमा रहेको छ।
नम्बर 4, थारू भाषा। थारू समुदायद्वारा बोलिने थारू भाषा विशेष गरी पश्चिम तराईका जिल्लाहरूमा बोलिने भाषा हो। नेपालको पश्चिम भूभागमा बाहेक पूर्वी थारू समुदायमा चितवनिया थारू भाषा बोलिन्छ, जुन पश्चिमी थारू भाषाभन्दा केही भिन्न रहेको छ। थारू भाषा भारोपेली भाषा समुदाय अन्तर्गत पर्दछ। थारू भाषाको कुनै लिखित इतिहास नरहे पनि तर यो भाषा निकै पुरानो मानिन्छ। यो भाषा बौद्ध धर्म र पाली भाषासँग मेल खाने गर्दछ। नेपालमा थारू भाषा बोल्ने मानिसहरूको सङ्ख्या करिब 17,14,000 को हाराहारीमा रहेको छ। नम्बर 3, भोजपुरी भाषा। नेपालको तराई क्षेत्रमा विशेष गरी बारा र पर्सा जिल्लामा बोलिने भोजपुरी भाषा नेपालका अलावा भारतको बिहार र उत्तर प्रदेशमा ठूलो सङ्ख्यामा बोलिन्छ। भोजपुरी भाषा भारोपेली भाषा समुदाय अन्तर्गत पर्ने भाषा हो। यो भाषा कैथी लिपिमा लेखिन्छ। भोजपुरी भाषाको गीत, सङ्गीत, साहित्य र चलचित्रमा आफ्नो विशिष्ट पहिचान रहेको छ। 2078 सालको जनगणना अनुसार नेपालमा भोजपुरी भाषा बोल्ने मानिसहरूको सङ्ख्या करिब 18,19,000को हाराहारीमा रहेको छ। नम्बर 2, मैथिली भाषा। भारोपेली भाषा परिवार अन्तर्गत पर्ने मैथिली भाषा नेपालको पूर्वी तराईका जिल्लाहरूमा बोलिने गरिन्छ। मैथिली भाषा नेपालको प्राचीन भाषा मध्येको एक हो। आफ्नो छुट्टै विशिष्ट पहिचान बोकेको मैथिली भाषा नेपालका अलावा भारतको उत्तरी बिहारमा समेत बोलिने गरिन्छ। बङ्गाली, आसामी, उडिया र नेपाली भाषासँगको निकटको सम्बन्ध भएको मैथिली भाषा तिरहुता लिपिमा लेखिन्छ। मैथिली भाषालाई आजभोलि देवनागरी लिपिमा समेत लेख्ने गरिन्छ। मैथिली भाषा 2078 सालको जनगणना अनुसार 32,22,000को हाराहारीमा रहेको छ। नम्बर 1, नेपाली भाषा। नेपालको सबैभन्दा ठूलो भाषा र नेपालको राष्ट्रिय भाषाको रूपमा रहेको नेपाली भाषा नेपालको सबैजसो भेगमा बोलिने गरिन्छ। धेरै मानिसहरूको मातृभाषा र सम्पर्कको भाषाको रूपमा रहेको नेपाली भाषा नेपालका अलावा भारतका पूर्वोत्तर राज्यहरूमा र भुटानमा समेत बोल्ने गरिन्छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषा भारतमा समेत आधिकारिक भाषाको रूपमा मान्यता प्राप्त गरेको छ। 10औंदेखि 14औं शताब्दीको आसपासमा कर्णालीको खस राज्यको राजधानी सिन्जा उपत्यकाबाट उत्पत्ति भएको खस नेपाली भाषाको विकास स्वरूप नेपाली भाषाको विकास भएको हो। नेपाली भाषा 2078 सालको जनगणना अनुसार नेपालमा करिब 1 करोड 30 लाख सङ्ख्याको हाराहारीमा रहेको छ। 2078 सालको जनगणना अनुसार नेपालमा जम्मा 124 वटा भाषाहरू बोलिने गरिन्छन्। सबै मातृभाषाको जगेर्ना गर्नु हामी सबै नेपालीको कर्तव्य हो। यो हाम्रो राष्ट्रिय गहनाको रूपमा रहेको छ। सबै भाषाभाषीको सम्मान गर्नु हाम्रो दायित्वको रूपमा रहेको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।